हेलो एभ्रिवान, जोजोलोपा, welcome or welcome back to my channel। म क्रिस्टिना श्रेष्ठ। अनि हजुर सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम धेरै सन्चै छु। अनि आज चाहिँ म जापान आएको थर्ड डे हो। अनि मलाई चाहिँ जापान कस्तो लागिरहेको छ भनेर पनि हजुरलाई सेयर गर्छु। अनि म चाहिँ जापान आएर भोलिपल्ट मात्रै त्यो कामको लागि मात्रै बाहिर गएँ, त्यसपछि म बाहिर गएको छुइनँ। यहाँको अझै पनि कति वातावरणमा त मलाई थाहा नै छैन। ठाउँ राम्रो छ, खानेकुरा चाहिँ ओ my God कस्तो नमिठो, मलाई मासु नै मन पर्दैन यहाँको, बरु फर्सी मिठो लाग्छ, मासु चाहिँ मलाई मन पर्दैन। अनि हजुर सबैजना सन्चै हुनुहुन्छ होला है। अनि नेपालमा चाहिँ अहिले चाहिँ ठ्याक्कै जापानमा चाहिँ दिउँसोको 3 बज्यो, 3 घन्टा 15 मिनटको फरक हो, 3 बज्यो। अनि 3 बजीसम्म पनि खाना खायो बस्यो, खाना खायो बस्यो गरिरहेको छौँ हामी चाहिँ। त्यो जापानमा कति धेरै साथीहरू अनि आफन्तहरू हुनुहुन्छ र पनि सबैजना बिजी बिजी हुनुहुन्छ। अनि मैले आएर भेट्न पनि पाएको छुइनँ, अलिकति कोही टाढा कोही नजिक त्यस्तो त्यस्तो सबैजना त्यस्तो हुनुहुन्छ। इभन मेरो बहिनीलाई पनि मैले भेटेको छुइनँ। बहिनी चाहिँ म हामीभन्दा अलिकति टाढा बस्छ, त्यही भएर हामीले दसैँमा मात्रै भेट्नेवाला छौँ त्यसलाई चाहिँ। अनि म एकदम धेरै एक्साइटेड पनि छु, नभेटेको 2 इयर्स भयो नि त बहिनीलाई। सो दसैँमा आउँछ अनि मजाले रमाइलो गर्नुपर्छ भनेर कुरा चाहिँ गरिरहेको छौँ हामी। फोनमा त डेली कुरा हुन्छ, जस्ट भेटेको मात्रै छैन। त्यही म चाहिँ काम नगरुन्जेल चाहिँ भिडियो बनाउँछु, डेली पोस्ट गर्छु भनेर हो। अनि अहिले चाहिँ म काम गरिरहेको छुइनँ, रेस्ट गरिरहेको छु होइन। अनि त्यो फ्री छु, फ्री भएर बसिराख्दा चाहिँ यसो डेली भिडियो पोस्ट गरौँ न भनेर हो होइन। अनि काम गरेपछि पनि सकेसम्म चाहिँ म डेली भिडियो पोस्ट गर्ने ट्राई चाहिँ गर्छु। अब let's see, हेरौँ के के हुन्छ, कस्तो कस्तो हुन्छ होइन, अब कतिको थाक्या हुन्छ भन्ने कुरामा पनि डिपेन्ड हुन्छ, त्यही हो। अनि अहिले चाहिँ म डेली भिडियो पोस्ट गर्छु। अनि यस्तै यसरी नै अब के के गर्छु भनेर नै देखाउने छु हजुरहरूलाई। हामीले चाहिँ खानासाना खाइसकेर पनि अघि नै एकचोटि भोक लागेर पनि के के खाइसक्यौँ। अब एकछिन बाहिर निस्किने कुरा चाहिँ छ बुढा र मेरो। Let's see, हेरौँ अब के के गर्छौँ अनि कस्तो कस्तो गर्छु म। बाटोमा मलाई सबैभन्दा अनौठो लागेको कुरा चाहिँ यहाँ मान्छेले मान्छे गर्दैन रहेछ क्या। अब कोही मान्छे भेटिरह्यो भने पनि नबोल्ने, अनि इनकेस उनीहरू फ्री भइहाल्यो भने पनि मोबाइल मात्रै चलाउने त्यस्तो टाइपको क्या मान्छेहरू चाहिँ। अनि आफ्नै पारामा हिँड्ने, अनि आफ्नै त्यो आफ्नै दुनियाँमा के के छ कसो छ नै, त्यो देख्दा चाहिँ मलाई यस्तो धेरै नरमाइलो लाग्ने रहेछ क्या। मान्छेले कति धेरै घरको याद आयो भन्ने रिजन चाहिँ त्यो रहेछ क्या। कोही पनि नबोल्ने, कोहीले त्यो फ्यामिलियर नै नहुने क्या कोही पनि। अझ झन् बेसी त नेपालीहरू एकदमै धेरै त्यस्तो हुन्छ अरे क्या। कति कुराहरू सुन्दाखेरि नेपालीहरू चाहिँ झन् नबोल्ने त्यस्तो खालको हुन्छ अरे कि। अनि जापानिज त जापानिज भइहाल्यो होइन। अनि मैले कति धेरै इन्डियनहरू पनि देखेँ, अनि अब जापानिजहरू त देखि नै रहेको हुन्छ होइन। अनि नेपाली चाहिँ मैले यो एरियामा खासै देखेको छैन, बस्नु चाहिँ हुन्छ अरे, तर अब अलिक टाढा टाढा होला सायद, टाढा भन्दा पनि नजिकै भए पनि आफ्नो काममा बिजी हुन्छ नि त, त्यही भएर होला देखेको छुइनँ। अनि नत्र सबजना बिजी। अनि म घरबाट बाहिर निस्क्यो भने यसो हेर्छु क्या, शान्त, कोही पनि बोल्नुहुन्न, सबैजना आफ्नो आफ्नै पारामा है, अनि मोबाइलमै चलाएर हिँडिराख्ने, अनि कस्तो सहर होला जस्तो फिल हुने के। त्यो कारणले चाहिँ अलिकति नरमाइलो फिल हुने, नत्र त सबै कुरा राम्रै लाग्यो मलाई चाहिँ, ठिकै लाग्यो। अब दिनभरि पानी परिरहेको थियो हिजो पनि, अरू कुरा त सबै ठिकै छ। अब शान्त मन पऱ्यो त एकदम चिल छ मलाई चाहिँ, शान्त मन पऱ्यो, अनि ठाउँ सफा त्यस्तै मन पऱ्यो। तर त्यो मान्छेहरू नबोल्दा चाहिँ अनि ह्या कस्तो कोही नबोलेको, नेपाली देख्यो भने पनि म बोलाइहाल्छु नि जस्तो फिल चाहिँ हुने क्या मलाई चाहिँ। अनि म त नेपाली देख्यो भने बोलाइहाल्छु, नेपाली हो भनेर सोध्छु जस्तो हुने क्या मनमा चाहिँ। अनि किनभने म त भर्खर आएको नि त, आएको जम्मा 3 दिन भयो, अनि म त चुपुर चुपुर गरिरहेको मान्छेलाई त अनि कस्तो नबोल्दा चाहिँ नरमाइलो फिल चाहिँ हुने रहेछ। त्यही अब नरमाइलो मानेर नि भएन होइन, अब आफू जस्तो सबैजना हुँदैन, त्यही भएर पनि अब जस्तो छ त्यस्तैमा रमाउनुपर्छ। त्यही हो। मेरो साथी भने नि जो भने नि अहिले मेरो बुढा नै हुनुहुन्छ क्या घरमा, त्यही हो साथी, के भन्छ अरे बाउआमा, साथी, बुढा सब उयो एउटा भएर नै गरिरहेको छु। उसँगै रमाउँछु, उसँगै खेलिरहेको छु, अनि उसँगै हिँडिरहेको हुन्छु नि त म। त्यही हो। हामी चाहिँ घुम्न हिँड्यो, हाम्रो चाहिँ बेलुका बेलुका जहिले पनि घुम्ने काम हुन्छ, कुनै भन्न मतलब नि हामी केही सामान लिन हिँडेको। ल यता ल हेर्नुहोस् त, मैले भनेको थिएँ नि यता कोही मान्छे हिँड्दैन, यस्तो छ, कस्तो बब्बाल देखेछ हेर न, ऊ अगाडि हेर त।
हामी त्यताबाट जाँदा हुन्छ, त्यताबाट जाँदा हुन्छ हामी।
हँ हो, कस्तो राम्रो देखेको लाइट चाहिँ कस्तो।
यता बाटो माथिबाट जाने त बाटैबाट जाउँ ल, त्यता कामहरू लेखिरहन्छ।
हस् बाटोमा चाहिँ कोही मान्छे नि भेट्दैन, म त गाडी एउटा दुइटा गाडी कुदेको बाहेक केही देख्दैन। अघि भर्खर चाहिँ देखेँ कस्तो क्युट क्युट बच्चाहरू। यो घरमा एउटा फल फलेको चाहिँ के हो थाहा नै भएन है। अस्ति हामीले हेरेको मैले आउने दिन। ल अब चाहिँ हामी जान्छौँ, के के किन्छौँ के के गर्छौँ पनि देखाउँछु ल। जाने
बाटोबाट जाने ल, बाटैबाट जाउँ ल, त्यताबाट जाने,
हजुर ओके, जता गए हुन्छ। यता चाहिँ के हो त?
यतैबाट जाँदा नि
ल ओके छ त यो घर हो, यस्तो घर, यो घरमा यो घर ठिक रहेछ सानो।
पैसा पनि यहाँ ठिकै छ होला।
कस्तो राम्रो
यहाँ विदेशी दाजुभाइ सबै ठाउँमा विदेशी बस्न मिल्दैन नि।
घरहरू चाहिँ। अनि त्यो घर यस्तो के यो घरको यो भित्रतिर नि मान्छेले आएरै सफा गरिदिने हो र कि आफै गर्ने होइन र?
कुन चाहिँ
यो अब यस्तो यो घरभित्रतिर यतातिर
प्राइभेट घर त आफै गर्नु पऱ्यो, मान्छे लगाएर पैसा तिरेर गर्नु पऱ्यो।
ए तिनीहरू आफै सफा गर्दैन? आफैले सफा गर्दा चाहिँ के जान्छ होला है?
अन्त यो घरमा कोही बस्दैन यो घर जङ्गल भएको
किन यो घरमा रुम पनि दिँदैन?
यहाँ कोही कोही नै बस्दैन
बस्छ त ऊ बस्छ मान्छे बस्छ।
जहिले कोही बस्दैन, भूत यस्तो त फोहोर छ।
छ्या,
यो
डर लाग्दो यहाँ त। म पछि काम गर्न थालेपछि ए बाहिर बेलुका हिँड्नु पऱ्यो भने म त लास्टै डराउँछु होला जस्तो फिल भइरहेको छ। कोही त हिँड्दैन।
बत्ती त बलिरहेको हुन्छ, बत्ती बलिरहेको हुन्छ नि त।
यस्तो जङ्गल। मलाई त के लाग्छ नि हाम्रो गाउँतिर पाउने सबै घाँस पाउँछ जस्तो लाग्दैछ। मैले त तितीपाती के अरे तितीपाती पनि देखिसकेँ, अनि बन्सो घाँस पनि देखिसकेँ, अनि के पो एउटा के घाँस पाउँछ तर कालो झार चाहिँ देख्न बाँकी छ। बनमारा चाहिँ देखेँ भने अनि हाम्रो गाउँतिर पाउने सबै घाँस देखेँ। हिजो पढ्दै जाँदा बन्सो पनि थियो कि है, तिमीले बन्सै चिन्दैन अँ अरे फेरि। ल अब हामी चाहिँ जान्छौँ ल, गफ गर्दै गर्दै जान्छौँ। अनि वहीँ पुगेपछि हजुरलाई देखाउँछु। हात गल्छ कि खासै बानी छैन नि त यसरी भिडियो बनाउन। सो बोइ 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 बोइ। ए साँच्चै जापानिजहरूले भिडियो खिचेको खासै मतलब उनीहरूको भिडियो खिचेको खासै मन पराउँदैन भनेर भन्थ्यो हो।
नखिच्नु पठाउँदैन
ए मैले आफ्नो खिचेको, आफ्नो चाहिँ मिल्छ नि। हँ कता हामी जाने? कता? यो भित्र हो। आइएम जापानिजहरूले मन पराउँदैन फोटो खिचेको, त्यही भएर मैले नखिचेको, भिडियो नखिचेको।
किनभने मेरो बुढी ज्याद्रो हो,
हँ
किनभने मेरो बुढी ज्याद्रो हो त्यही भएर,
बुझिनँ,
किनभने मेरो बुढी ज्याद्रो हो त्यही भएर होइन।
खिच्दिनँ नि त। आमामा, यस्तो हुन्छ यहाँको चाहिँ, खिच्नु हुँदैन भनेपछि डर लाग्ने रहेछ कि के हो के हो। अहिले देखाउँछु, अहिले चाहिँ हामी सामान लिन्छौँ। अनि हामी कोरियन रामेन खोज्दै हिँडेको, पाउँदै पाएन। बुलडगहरू खोज्दै हिँडेको, यत्रोमा पनि म देख्दिनँ त यार। भेट्यो नि सानो?
यहाँ हेर कस्तो सस्तो सस्तो पाउँछ जुस,
अनि यहीँ आउँदा भइहाल्थ्यो नि, किन उता जानु?
लान्छौ के जुस? फुर्ती लाने, फुर्ती जुस नाइ भने एउटा लगिहाल्छ, लाँदैन
ए लग न, अब लान्छ भने लग लग।
तिमी के हौ, तिमी के खानु?
हजुर खाँदैन,
यहाँ हेर नयाँ टेस्टहरू के टेस्ट गर्नु मन लाग्दैन यसो हेर्दा घरको लागि।
मलाई यस्तो त्यस्तो त्यस्तो कुराहरू मन पर्दैन क्या। यो चाहिँ गर्नु मन थियो क्या मलाई खासमा।
कफी त्यो जुस कफी,
अँ ना
कफीले के खान्छ अरू नयाँ नयाँ
जे भन्यो त्यही पाउने यार। नेपालमा पनि यस्तै हुनुपर्ने क्या, जे भन्यो त्यही पाउने है।
हो।
हामीले नुडल खोजेको अहिलेदेखि होइन, पाएकै छैन। ल बुढाबुढी हिँडेको छ। ऊ यहाँ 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 नुडल्सको लाइन त यहाँ छ त।
त्यो यहाँ अगाडि हो मजाले यहाँ छ यो
कहाँ छ? खोइ देखियो तिमीले, कोरियन नै छैन। ए ऊ यहाँ यहाँ सामने ए वा उयो रहेछ यहाँ।
यसो दाम त महँगै रहेछ र यसो प्याकेटै छ क्या यहाँनिर, प्याकेट नै यता
मिक्स लाने हो नि त अनि नि। ए खासै त्यस्तो विधि उतर होइन रहेछ यहाँ पनि, त्यस्तो विधि सस्तो त होइन रहेछ। 19 एउटालाई 198 भनेपछि त महँगै हो।
यो पनि रातो पुरो होइन,
लाने
यसो प्याकेट छ भने
कहाँ छ यसको प्याकेट? हामीले नेपालमा यो खाएको भएर मलाई चाहिँ एकदम खान मन लागेको भएर अघिदेखि खोज्न लागेको। मलाई सिन रामेन त मलाई मनै परेन, मिठो च्वास्स खालको पिरो एकदम।
ल हाल
कुन चाहिँ
यो
यो एउटा यति मात्रै लगाउँ ल।
हुन्छ तिमीलाई राख्नु भने त्यो पनि लाने हो, त्यो पनि लाने।
हजुर ओ दुइटा, यो दुइटा, यो एउटा पिरो हुँदैन क्या त्यही भएर।
हस् हस् अब हस्।
मोमोहरू सब प्याकिङ, अनि मान्छेहरूले सबै प्याकिङ खाँदो रहेछ कि यहाँ चाहिँ। मासु चाहिँ मलाई मन नै नपरेको क्या। कस्तो लाग्यो हामी?
चिकन लाने के लाने भनेर भन त।
जे बनाउँछ त्यो
यहाँ त हड्डी नै नभएको मासुहरू छ सबै।
सबै हड्डी नभएको। अब
खोइ चिज। हामी चाहिँ यहाँबाट निक्लिसक्यौँ। यहाँबाट निक्लेर पनि हामीले थोरै सामान किन्यौँ, तर यति धेरै घुम्यौँ दुवैजना, के पाउँदैन कहिले के पाउँदैन, घुमे घुमे भयो। अहिले चाहिँ हामीले खाँदै जान लाग्यो, हिँड्दै खाँदै। मैले यत्रो धेरै यहाँ मान्छे देखेँ कि यो भित्र, तर नेपाली एउटा पनि देखेन। विडम्बना यहाँ छ क्या, नेपाली नै। अघि मैले बाटोमा नेपाली चाहिँ भेटेको थिएँ, तर मलाई खासै बोल्न मन लागेन। कहाँ बोल्नु है एक्कासी मान्छेसँग, त्यही भएर बोलिनँ। हामी राम बुलडग लिनलाई, कोरियन चाउचाउ लिनलाई यहाँसम्म आइपुग्यो। त्यो मन नपरेको भएर क्या मलाई। क्युटिफाई फ्लावर्सहरू कस्तो महँगो महँगो, सबै कुरा महँगो यार। मेरो बुढा चाहिँ एटिएम जानुभएको छ यहाँ, त्यही भएर बसिरहेको छन्। जापानको नाइट भ्यू के?
यो त ठ्याक्क यहाँ काम गर्ने निस्किने, अनि त्यहाँ सब लिएर आउने छ कहिले त लामो मासु, अरूतिर त्यो लामो मासु पाउँदैन। फ्रुटी खाऊ, Frooti. Don't like Frooti?
I don't like Frooti. तिम्रो जबरजस्ती खाएको मात्रै होइन, तर मलाई यस्तो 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 चिजहरू मनै मन पर्दैन।
मैले फ्रुटी
यो चप्पलभरि लाग्यो। I don't like juice के, सो that होतो मोतो।
यहाँ हो त काम
होतो मोतो भनेको के हो? What do mean by होतो मोतो?
भात
तर मलाई यसरी नाइटमा निस्किन चाहिँ यहाँ रमाइलो लाग्यो कि। अब मलाई सबै कुरा रमाइलो, जापानको सबै कुरा रमाइलो लाग्छ मलाई।
अब भोलिदेखि त एक्लै निस्के त होला नि।
के भएको नि होइन, मलाई यस्तै यस्तै कुराहरू मनपर्छ नि त, त्यो भएको भएर पनि अहिले भाइब्स मिलेको होला।
अब तिम्रो सेभेन काम गर्ने ठाउँ यही हो लु। अब तिम्रो काम गर्ने ठाउँमा गएर काम गर, आजदेखि सुरु गर।
मैले काम गर्ने ठाउँ यो। मेरो पर्सि यहीँ इन्टरभ्यू छ, अब गाह्रो परेन त, सकिएन त। यहाँ छ।
आउँदैन, काप्चे सेभेनमा गर्छु भनेर उफ्रिन्छु भन न। भाइ चाहिँ आउँदैन, काप्चे सेभेनमा गएर उफ्रिन्छु भन न।
होइन, मलाई चाहिँ 7-Elevenमा पहिलादेखि नेपालमा हुँदा पनि म इनकेस गएँ भने चाहिँ म त्यस्तोमा काम गर्छु भनेर प्लान थियो कि पहिलादेखि नै। अनि यहाँ पनि ट्राई चाहिँ गरिदिएको 7-Elevenमा कस्तो हुन्छ भने। ओ my God, अँध्यारो देख्यो होला मलाई त, केही त देखेन होला।
तिम्रो बुला
तिमी त
तिमी यो भिडियो यो सेभ न।
चाहिँ हामी खाना खान लागेको। घुमेर आएर पनि मैले खाना अनि सब्जी, चिप्ले भन्टीको सब्जी, ओ my God देखेन होला ए सब्जी अनि मासु बनाइसकेँ। अब खान्छु, त्यही हो, खान्छु। अनि भिडियो इन गर्नलाई नै मैले भिडियो बनाएको हो। सबैजनाले माया गरिराख्नु भएको छ, अझ धेरै माया गरिदिनु होला। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्न नभुल्नु होला प्लिज, म चाहिँ त्यही भन्छु। अनि दिनदिनै जापानमा के के गर्दैछु भन्नेवाला भिडियोहरू आउँछ मेरो चाहिँ। त्यही हो, अहिलेले चाहिँ गुड नाइट, बाई बाई।